गाने जी थथा हे, छ तराईले जी पहाडे, सोने छगु देश हे, छ किसान जी मजदुर, छगु हे भेष जिगु, जिगु अवस्था छगु हे, अले वर्गीय भावना न छगु हे जिगु। थो सभाया नायक मू पहाने मतिपाया नायक भाजु श्रद्धेय अध्यक्षज्यू, पहा ती अले थो तमुज्या सो झापु सकले दाजु किजा तते हेती सकसित भिन्तुना देछाये। योभन्दा अगाडि तयार गर्न सकिनँ, त्यसको निमित्त माफी चाहन्छु। समाज कति समुन्नत छ भन्ने कुरा त्यहाँको संस्कृति र साहित्यले देखाउँछ। समाजको चित्रण गर्ने भएकैले साहित्यलाई समाजको ऐना पनि भनिन्छ। र हामीलाई थाहा छ कि समाज वर्गीय हुन्छ। समाजमा दुई किसिमका मानिसहरूको बसोबास छ। एक किसिमका मानिसहरू धनी छन् र अर्को किसिमका मानिसहरू गरिब छन्। र वर्गीय समाजमा साहित्य पनि त्यही हिसाबले प्रभावित हुने कुरा पनि हामीले बुझेकै छौँ। साहित्यकार हरिबहादुर श्रेष्ठले भन्नुभएको छ कि साहित्य राजनीतिको हतियार हो र राजनीति हाम्रो अस्तित्वको लडाइँ हो भन्ने कुरा पनि हामीले बुझेका छौँ। र त्यो अस्तित्वको लडाइँलाई प्रभावशाली बनाउने एउटा हतियारको रूपमा हामीले साहित्यलाई प्रयोग गर्दैछौँ भन्ने कुरा पनि हामीले देखिरहेका छौँ। र समाजको आमूल परिवर्तनका निम्ति साहित्यलाई हतियार बनाउन सकेमा मात्र साहित्यिक रचनाको अस्तित्व रहन्छ, साहित्यिक लेखको सार्थकता रहन्छ भन्ने कुरा पनि हामीले साहित्यकार हरिबहादुर श्रेष्ठको उक्त उक्तिबाट बुझ्न सक्छौँ। र यो साहित्यिक सम्मेलन अनि यो साहित्यिक मञ्च त्यो हतियारमा धार लगाउने सिलढुङ्गो साबित हुँदै आइरहेको कुरो पनि हामीले देखिरहेका छौँ। र यसको निरन्तरताको कामना र अपेक्षा पनि गर्दछु। कहिलेकाहीँ हामी राम्रो साहित्यको खोजीमा भौतारिरहेका हुन्छौँ, कसको साहित्य किन्ने, कसको साहित्य पढ्ने। तर समस्या कसको साहित्य किन्ने र कसको साहित्य पढ्ने होइन, समस्या कस्तो साहित्य पढ्ने, कस्तो साहित्य किन्ने भन्ने हो। त्यसैले जस्तो साहित्य हामी पढ्छौँ, जस्तो साहित्य हामी अध्ययन गर्दछौँ र दृष्टिकोण बोक्दछौँ, त्यस्तै खालको रचना हामीले रच्दछौँ। त्यसैले कसको साहित्य पढ्ने भन्दा पनि कस्तो साहित्य पढ्ने, कुन वर्गको निमित्त रचिएको साहित्य अध्ययन गर्ने भन्ने कुरामा हामीले ध्यान दिनु आवश्यक छ। र अर्को कुरा, नयाँले पुरानोलाई विस्थापित गर्छ भन्ने सिद्धान्तको प्रचारको पछि दौडनेहरू पनि हाम्रो समाजमा छन्। र बजारमा त्यही अनुसार बजारमा नयाँ साहित्य के छ, नयाँ साहित्य के निस्किएको छ भन्ने कुराहरू खोज्दै हिँडिरहेको पनि हामी देख्छौँ। तर हामीलाई यो पनि थाहा छ कि विचार, सिद्धान्त, दर्शन त पुरानै हुन्छ। मार्क्सवाद, लेनिनवाद र माओत्सेतुङ विचारधारा पुरानै हो। र यस सन्दर्भमा कामरेड रोहितले भन्नुभएको छ, हरेक क्षण नयाँ हुन्छ तर वस्तु पुरानै हुन्छ। त्यसैले हरेक साहित्य मार्क्सवादी दृष्टिकोणले भिजेको प्रगतिशील हुनुपर्दछ भन्ने मान्यता पनि हामीहरू राख्छौँ। नेपाली साहित्य जगतमा मार्क्सवादी दृष्टिकोण राखी साहित्य सृजना गर्ने एक प्रगतिशील साहित्यकार छन् हृदयचन्द्र सिंह प्रधान। समाजको यथार्थ चित्रण गर्ने, परम्परागत समाजप्रति आलोचनात्मक दृष्टिकोण राख्ने उनको साहित्यको विशेषता हो। र साहित्य मार्फत उनले नेपालको एकमात्र समस्या वर्गीय समस्या हो भन्ने देखाउन सफल रहेका छन् हृदयचन्द्र सिंह प्रधान। हामीले हृदयचन्द्र सिंह प्रधानको एक चिहान उपन्यास अध्ययन गरेका छौँ, जुन राणा शासनको अन्त्यपछि लगत्तै लेखिएको थियो र उनको मृत्यु पश्चात मात्रै यो प्रकाशन भएको थियो। र त्यसमा समाजमा एक जातिको दुश्मन अर्को जातिको होइन वा अर्को जाति होइन, एक भाषाको शत्रु अर्को भाषा होइन, न त एक क्षेत्रको दुश्मन अर्को क्षेत्र नै हुन्छ भन्ने कुरा उनले देखाउन खोजेका छन्। समाजमा रहेका विभिन्न जात जाति भाषा समुदाय, धर्मका मानिसहरू एक अर्काका दुश्मन हुन सक्दैनन्। समस्या भनेको वर्ग बीचको द्वन्द्व नै हो, जुन मार्क्सवादमा हुन्छ। उनको साहित्य अध्ययनको क्रममा हामीले यही कुरा भेट्छौँ र उनको साहित्य एक चिहानमा सामन्तले किसानमाथि, धनीले गरिबमाथि अनि उच्च वर्गले निम्न वर्गमाथि गर्ने थिचोमिचोलाई समस्याको रूपमा उजागर गरेका छन्। यस्ता खालका अपराधहरूलाई सामाजिक अपराधको रूपमा लिनुपर्छ र अदालतबाट नै क्षतिपूर्ति भराउने बन्दोबस्त गर्नुपर्छ, त्यो पनि पीडकबाटै भन्ने कुरा पनि हामीले राखिरहेका छौँ। र अर्को कुरा, संविधानमा स्वास्नी मान्छे राख्नुहुन्न भन्ने कुरा पनि ल्याइँदैछ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा अहिलेसम्म स्वास्नी मान्छे वा आइमाई शब्द प्रयोग भयो, यसले स्वास्नी मान्छेहरूले समानता प्राप्त गर्न सकेनन् वा स्वास्नी मान्छेहरू हेपिए, स्वास्नी मान्छेहरू तल परे वा महिला नारी तल परेका छन् भन्ने कुराहरू त्यो आधारमा शब्द परिवर्तन गर्नुपर्छ भन्ने विधेयक पनि ल्याइयो। अनि हामीले भन्यौँ, स्वास्नी मान्छेलाई नारी बनाउँदैमा समाजमा परिवर्तन हुन्छ कि महिलाहरूको जीवन स्तरमा वा जीवनमा परिवर्तन आउँछ भन्ने कुराहरू पनि हामीले राख्यौँ। र हामीले शब्द परिवर्तन होइन, सरकारको नीति र व्यवहारमा परिवर्तन ल्याउनुपर्छ। महिलाहरूलाई पनि वा देशका सम्पूर्ण नागरिकहरूलाई हुने गरी निशुल्क शिक्षा, 11-12 कक्षासम्म निशुल्क र अनिवार्य शिक्षा अनि त्यसमाथिको उच्च शिक्षा वा विश्वविद्यालय शिक्षा निशुल्क हुने बन्दोबस्त ल्याउनुपर्छ। अनि मात्रै महिलाहरू समान हुन्छन् वा स्वास्नी मान्छेहरू समान हुन्छन्। अनि स्वदेशमै रोजगारीको बन्दोबस्त गर्न सक्नुपर्छ र साथसाथै निशुल्क स्वास्थ्य उपचारको व्यवस्था ल्याउनुपर्छ, व्यक्तित्व विकासमा समान अवसर हुने बन्दोबस्त ल्याउनु पर्दछ। तब मात्रै महिला र पुरुष समान हुन्छन्, स्वास्थ्य मान्छेले सम्मानित भएर समाजमा जीवनयापन गर्न सक्छन्, जीवन बिताउन सक्छन्। यस्ता कुराहरू हामीले बोलिरहेका छौँ। तर अरू राजनीतिक दलका महिला नेत्रीहरू महिलालाई सम्मानित बनाउनको निमित्त वा सम्मान प्रदान गर्नको निमित्त सम्पत्ति चाहियो भन्ने कुरा उठाइरहेका छन्। अंश र वंशमा समान हक नभएसम्म महिलाहरू समान हुँदैनन् भन्ने कुरा उठाइरहेका छन्। र हामीले उनीहरूलाई यो बोक्रे कुरा मात्रै हो, बुद्धि कुरो नगरिकन महिलाहरूको हक अधिकारबाट वा वास्तविक राजनीतिबाट महिलाहरूलाई टाढै राख्ने षड्यन्त्र मात्रै हो। यो कुरा गलत छ। शिक्षा, स्वास्थ्य, अवसरका कुराहरू उठाउनु पर्दछ, अधिकारका कुराहरू मात्रै उठाएर साँचो समानता कायम गर्न सकिन्न भन्ने कुराहरू पनि हामीले संसदमा उठाउँदै आइरहेका छौँ। र हामीलाई थाहा छ, उत्कृष्ट सामाजिक बन्दोबस्तमा मात्र महिलाले सम्मानित, स्वतन्त्र, स्वाभिमानी भएर बाँच्न पाउँदछन् र त्यो उत्कृष्ट सामाजिक बन्दोबस्त भनेको समाजवाद नै हो। र समाजवाद स्थापनाको निमित्त नेपाल मजदुर किसान पार्टी आफ्नो स्थापना कालदेखि नै सङ्घर्षरत छ र त्यही समाजवाद उन्मुख संविधान निर्माणको निमित्त नेपाल मजदुर किसान पार्टीका सभासदहरू संसद र संविधान सभामा सङ्घर्ष चालु राख्दै आइरहेका छन्।